तीन देश सम्मिलित T20I श्रृङ्खलामा आज नेपालले नेदरल्यान्डसँग खेल्दैछ। स्कटल्यान्डमा जारी तीन देश सम्मिलित T20I श्रृङ्खलाको पहिलो खेलमा नेपालले आज नेदरल्यान्डसँग खेल्दैछ। खेल ग्लासगोस्थित तितवुड मैदानमा बेलुका 7:45 बजेदेखि सुरु हुने जानकारी छ। खेलको प्रत्यक्ष प्रसारण टेलिभिजनमा एक्सन स्पोर्ट्स र ADR sports channel मार्फत युट्युबमा हेर्न सकिनेछ। यसअघि आइतबार पहिलो खेल भएको थियो, जसमा घरेलु टोली स्कटल्यान्डले नेदरल्यान्डलाई 39 रनले हराइसकेको छ। 161 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड 121 रनमा अल आउट भएको थियो। उक्त खेल स्कटल्यान्डले आफ्नै भूमिमा जित हासिल गरेको थियो। नेपाल र नेदरल्यान्ड बीच हालसम्म भएका T20I खेलहरूमा कुल 7 खेल नेदरल्यान्डले जितेको छ भने 5 खेलमा नेपालले बाजी मारेको छ भने एक वर्षाका कारण नतिजाविहीन अवस्थामा टुङ्गिएको थियो। पछिल्लो पटक नेपाल र नेदरल्यान्ड सन् 2024 को जुनमा ICC T20 विश्वकपको दौरान भिडेका थिए, जहाँ नेपाल हार्न पुगेको थियो। त्यसअघि मार्चमा त्रिवी मैदानमा भएको त्रिदेशीय श्रृङ्खलाको फाइनलमा नेपालले नेदरल्यान्डसँग नै प्रतिस्पर्धा गरेको थियो र उक्त खेल नेपालले हार्न पुगेको थियो। त्यसअघि भएका दुई खेलमा भने 1-1 को जित निकाल्न सफल भएका थिए नेपाल र नेदरल्यान्डका टोलीले। ICC cricket विश्वकप लिग 2 अन्तर्गत एक दिवसीय श्रृङ्खला सकिएपछि तिनै टोलीहरूको बीचमा T20I श्रृङ्खला हुन लागेको। यो T20I श्रृङ्खला भनेको T20 विश्वकप 2026 को छनौट खेल हो। र त्यसै गरी अर्को रोचक प्रसङ्ग रहेको छ, आज नेपालले 100औं T20I खेल खेल्दैछ। आजको खेल पश्चात नेपालको T20I प्रतिस्पर्धामा सेन्चुरी हुनेछ। त्यसै गरी सोमपाल कामी र गुलसन झा एकजनाको पाखुरामा र एकजनाको खुट्टामा चोट लागे पश्चात यसभन्दा अगाडिको एक खेल गुमाइसकेका छन् भने आज पनि प्लेइङ 11मा रहने छैनन्। त्यसैको लागि बेन्च बलियो बनाउनको लागि किरण कुमार ठकुन्ना, रूपेश सिंह र लोकेश बमलाई नेपालबाट बोलाइसकिएको छ। त्यसमध्ये कसैले आज राष्ट्रिय टिममा खेल्ने मौका पाउनेछन्। लोकेश बमले यसभन्दा अगाडि पनि राष्ट्रिय टिमबाट खेलिसकेका छन्, तर उनले भने जस्तो प्रदर्शन भने गर्न सकेका छैनन्। आज प्लेइङ 11मा परेको खण्डमा उनको खेल कस्तो हुनेछ हामीहरूले देख्न पाउनेछौँ। त्यसै गरी अर्को एउटा रोचक प्रश्न गरेको छ, नेपालले आजकै दिन एक वर्ष अगाडि आजकै दिन वेस्ट इन्डिजमा बङ्गलादेशको विरुद्ध खेलिरहेको थियो। त्यसै गरी नेपाल यसपटक लगातार र समग्रमा तेस्रो पटक विश्वकप पुग्ने दाउमा आफ्नो क्वालिफायर म्याचहरू खेलिरहेको छ। त्यसैले हामी सबैले नेपाललाई शुभकामना दिन नबिर्सनुहोला। यतिन्जेल वर्ल्ड क्रिकेट च्यानल हेर्नुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद।